इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु। धन्यवाद।
धन्यवाद सभापतिज्यू तथा सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू। लिमा अधिकारी आचार्य, सुशान्त वैदिक, सुदीप ढकाल, हेमराज भट्ट, प्रदीप विष्ट, प्रदीप विष्ट, दिल्लीश्वर कार्की रोहन, दिल्लीश्वर कार्की रोहन, प्रकृति ढकाल, टिका सङ्ग्रौला ज्वाला, टिका सङ्ग्रौला ज्वाला, क्रान्ति शिखा धिताल, रोल नम्बर अनुसार जानु। क्रान्ति शिखा धिताल, जमुना शर्मा, सुशीला कार्की पोखरेल, मिलन लिम्बू, शङ्कर श्रेष्ठ, मिलन लिम्बू, शङ्कर श्रेष्ठ, मिङमा दण्ड शेर्पा, महेश लामा, ध्रुव थापा मगर, आशिका तामाङ,
जीवनभर नआउने गरे यार।
अनुष्का श्रेष्ठ, महेश लामा, ध्रुव थापा मगर, आशिका तामाङ, अनुष्का श्रेष्ठ, निशा श्रेष्ठ, कुसुम महर्जन, डाक्टर स्वर्णिम वाग्ले, विपिन कुमार आचार्य, हरि ढकाल, असीम शाह, निशा डाँगी, शिशिर खनाल, सागर ढकाल, डाक्टर तोसीमा कार्की, रन्जु दर्शना, मनिष झा, रविन्द्र बुर्लाकोटी, रमेश प्रसाई, सागर ढकाल पछि डाक्टर तोसीमा कार्की, रन्जु दर्शना, तोसीमा कार्की पछि रन्जु दर्शना, त्यसपछि मनिष झा, कविन्द्र बुर्लाकोटी, रमेश प्रसाई, विराज भक्त श्रेष्ठ, इन्दिरा राणा मगर, गणेश पराजुली, पुकार बम। कृपया हजुरहरू लाइनमा आइदिनु हुन अनुरोध गर्दछु। जगदीश खरेल, ललितपुर, सुलभ खरेल, यज्ञमणि नेउपाने, सस्मित पोखरेल, रिमा विश्वकर्मा, गणेश पराजुली, पुकार बम, गणेश पराजुली, पुकार बम, जगदीश खरेल ललितपुर, सुलभ खरेल, यज्ञमणि नेउपाने, प्रमोद नेउपाने, पुकार बम पछि जगदीश खरेल ललितपुर, सुलभ खरेल, यज्ञमणि नेउपाने, प्रमोद नेउपाने, सस्मित पोखरेल, रिमा विश्वकर्मा, राजुनाथ पाण्डे, राजीव खत्री, समीक्षा बाँसकोटा, गणेश कार्की, खगेन्द्र सुनार, हिमेश पन्त, जगदीश खरेल दोलखा, गीता चौधरी, लिमा अधिकारी आचार्य, लिमा अधिकारी आचार्य, सुशान्त वैदिक, सुदीप ढकाल, हेमराज भट्ट।
अब म निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण गराउन गइरहेको छु। म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई, पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
अब हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। भर्खरै शपथ ग्रहण गर्नुभएका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन पार्टी सभापति श्री रवि लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला डाक्टर स्वर्णिम वाग्ले उपसभापति, डाक्टर स्वर्णिम वाग्ले उपसभापति, श्री सोमिता गौतम उपसभापति, श्री विपिन कुमार आचार्य महामन्त्री, श्री हरि ढकाल सहमहामन्त्री, श्री असीम शाह सहमहामन्त्री, श्री निशा डाँगी सहमहामन्त्री। अब नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई
थोरै यता, थोरै यता हेरिदिनु।
आसन ग्रहणका लागि अनुरोध गर्दछु। मिडियाका साथीहरूलाई कृपया
ग्रुप फोटो, ग्रुप फोटो.
बाहिर गइदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएकोले कृपया मिडियाका साथीहरूलाई
सर यहाँनिर, सर यहाँ।
बिदा गर्दछौँ।
रवि सर यता सेन्टर हो, सेन्टर गुड।
सम्पूर्ण मिडियाका साथीहरूलाई आजको यस शपथ ग्रहण कार्यक्रमलाई कृपया फ्रन्ट रो खाली गरी सहयोग गरिदिनु हुन मिडियाका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी अब नवनिर्वाचित पदाधिकारीज्यूहरूको शपथ ग्रहण सुरु गर्दैछौँ। होइन, यहाँ।
हेलो, सबै साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। सबैले आफ्नो स्थान ग्रहण गर्नुहोला र असीम शाहज्यू, निशा डाँगीज्यू, हरि ढकालज्यू शपथ ग्रहणका लागि उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। कृपया सञ्चारकर्मी साथीहरू पनि थोरै व्यवस्थित भएर यो कार्यक्रम व्यवस्थापनमा सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। भर्खरै शपथ ग्रहण गर्नुभएका केन्द्रीय सदस्य साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यो भीडभाडलाई व्यवस्थापन गरिदिन सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
वाइड नै पुगेन।
पदाधिकारी साथीहरूलाई शपथ ग्रहणमा सहभागी भइदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
मै ठेलाउला नि।
सबै केन्द्रीय सदस्य साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया सञ्चारकर्मी साथीहरू थोरै यतातर्फ, थोरै दायाँतिर।
भित्र पुग्यो या पुगेन सुरक्षाकर्मीले हाम्रो पत्र लग्नु भएको थियो, पत्र लगेर भित्र दिएको छु भन्दै हुनुहुन्थ्यो। बस्नुहोस् एकछिन, तपाईँहरूलाई भेट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ गइसक्यो बोल्दै हुनुहुन्छ फेरि।
पत्रमा के थियो?
नेता गणहरू निस्केको त छोडिदिनु त त्यसरी।
किन भेट्न चाहनुहुन्थ्यो? कुरा सुन्नुहोस् न,
भित्र जान दिनु हामीलाई, भित्र हुँदैन,
कुरा सुन्नुहोस् न।
उतै उतै। हामीले किन भन्नु, के भन्नु छ? हामी शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै हिंसामा ल्याउने।
रवि लामिछानेलाई भेटेर के गर्नुहुन्छ भने? रासोपा केन्द्रीय कार्यालय घन्टीघर बाहिर अहिले नाराबाजी गरिराखेको अवस्था छ र प्रधानमन्त्री बालेन शाहका विरुद्ध विशेष गरेर नाराबाजी गरिएको छ र रासोपा सिर्जना भएको छ। यो हेर्नुहोस्, सुरक्षाकर्मीहरूसँग धकेला धकेलको स्थिति। आन्दोलन के का लागि हो यहाँहरूको?
महामन्त्रीसँग भेटाइदिन्छु भनेर सुरक्षाकर्मीले हामीलाई घाममाथि 2-3 घन्टा राखेर अहिले भेट्न नदिने।
भेटेर के भन्न चाहनुहुन्छ भने?
हाम्रा समस्याहरू हामी राख्दै थियौँ नि,
समस्या राख्दै हुनुहुन्थ्यो भनेको
अनि राख्न खोजिरहेको थियौँ, हामीलाई किन प्रतिबन्ध लगाइदियो?
यो आक्रोश भनेको भेट्न दिइएन भन्ने हो।
हो,
भेट्न दिएको भए नाराबाजी हुन्थेन।
हुन्थेन, हुन्थेन।
अनि उहाँसम्म आवाज पुर्याउनु भयो भएन?
उहाँ भित्र पुग्यो या पुगेन सुरक्षाकर्मीले हाम्रो पत्र लग्नु भएको थियो, पत्र लगेर भित्र दिएको छु भन्दै हुनुहुन्थ्यो। बस्नुहोस् एकछिन, तपाईँहरूलाई भेट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ गइसक्यो बोल्दै हुनुहुन्छ फेरि।
पत्रमा के थियो?
पत्रमा हाम्रा त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी, के अरे भत्ता वृद्धिका, सिपमूलकका कार्यक्रम कुराहरू छन्,
त्यो तालिमका
आजीवन निर्वाह भत्ताको कुराहरू छन्, रोजगारीका स्वास्थ्यका कुराहरू छन्।
माग त पुगिसकेछ त तपाईँको।
अनि भेट्न आउँछु भन्नुभएको थियो उहाँले, अनि किन भेट्न दिइएन?
ए
भेट्न किन दिइएन?
यो सुरक्षाकर्मीहरूले हामीलाई ढाँटेर देख्दैन भनेर यसरी घाममा पर्खाएर यसो गर्ने।
कतिजना हुनुहुन्छ यहाँहरू?
हामी यहाँ 40 जना छ।
40 जना।
अरू चाहिँ माइतीघर मण्डलामा छ।
ए, माइतीघर मण्डलामा के माग राखेर हुनुहुन्छ तपाईँ?
ए यिनै माग हो, यिनै माग हो।
क्या चुप लाग न, उता जाऊ न, हाम्रो पत्र दिएको छ क्या, उता जाऊ न।
ए, तपाईँहरूको पत्र।
ऐतिहासिक अधिवेशनबाट निर्वाचित माननीय सांसद र केन्द्रीय पदाधिकारीहरू जो प्रथम ऐतिहासिक निर्वाचनबाट निर्वाचित सांसद माननीय केन्द्रीय समितिका सदस्यहरूलाई शपथ गराएर निस्कँदै गरेको यो दृश्य देखाइरहेका छौँ। होला रवि लामिछानेज्यू यो छेलामछेल पार्टी सभापति रवि लामिछाने अधिवेशनबाट निर्वाचितहरूलाई प्रमाणपत्र दिएर निस्कँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। बेला ठुलो भिड उछिनेर उहाँ निस्किनु भएको छ। देख्न सक्छौँ मिडियाका साथीहरू उहाँको प्रतिक्रिया लिने प्रतीक्षामा रहनु भएको थियो। यद्यपि उहाँ केही बोल्नु भएन आज।